काउले गाउँ वार्ड नम्बर 6 र यो बाटो यस्तो थिएन, पहिला यो बाटो नै थिएन। जब मतलब यहाँ मान्छेहरूले म भविष्यमा बिमार हुन्छु, दुख बिमार हुन्छु र म कसरी चाहिँ मलाई हस्पिटल पुऱ्याउने हो भन्ने एउटा विचारले उहाँहरूले जमिन दान गरेको गाउँलाई। तर पहिला एकपल्ट बनेकोदेखि यो बाटोलाई कसैले मतलब यहाँको सरकारहरूले हेर्न सकेन र आज हामी त पैसा उठाएर आज कतिजना लेडिसहरू नानीहरू पनि सबैजना मतलब एकदमै स्कुल जाँदा पनि हिँडेर जानु पर्दैछ, गाडी आउँदैन, भाडा तिर्नुपर्छ हामीले महिनामा 1500, नानीहरू आधा बाटोसम्म हामी बोकेर पुऱ्याउनु पर्दैछ। र यो असुविधा भएको कारणले हामीले हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डलाई एउटा मरौ कार्यमा श्रद्धाञ्जली गर्नु आउनु हुँदाखेरि हामीले कुरा राखेको र उसले पनि नकार्न सकेन र उहाँले हामीलाई 100 ब्याग सिमेन्ट दिनुभएको छ, त्यसमा अरू पनि म सहयोग गर्छु भन्ने उनले वचन दिनु सक्नुभएको छ। र हामीले यो पनि पैसा सबलाई कमाने कुल्लीलाई 500 1000 रुपियाँ गरेर, कसैले 800 900 गरेर आज यहाँ श्रमदान दिइरहेको छ। र यो हामीलाई म त अति नै दुःखको कुरो हो। हामीले आज सरकारलाई पनि भोट पनि दिँदैछौँ, म्युनिसिपालिटीलाई ट्याक्स पनि दिइरहेको छौँ र यो अवस्था हामीले भोग्नु परेको छ र यो एकदमै नहोस् हामी भनेर यो चाहिँ एउटा अजय एडवर्डको मार्फत यो काम भइरहेको छ। हामी पनि खटिरहेको छौँ, उहाँलाई पनि हामी फेरि बोलाउँछौँ, बोलाएर उहाँलाई पनि यो स्थिति हामी अझै देखाउँछौँ। पुगेन भने हामी राजु बिष्टकोमै हामी जाने पक्षमा छौँ। हामी कति दिन चाहिँ यो भारतको नागरिक भएर यसरी दुःख गरिरहनु? आधा बाटोसम्म नानीले बोकेर लानु पर्दैछ, ड्राइभर गाडी आउनु मान्दैन। यो जमिन दिने चाहिँ त्यसै मात्र मजाको लागि दिएको हो त। उसको एउटा रुख भए म मार्यो, दुई गाछ अलैँची भए पनि मार्यो, दुई गाछ अलैँची अम्लिसो भए पनि मार्यो, त्यस्तो प्रकारले दान दिएको हो नि त सरकारले। यसरी हामीले घरि दिन सक्छ आज कहीँ? 4 किलोमिटरको लगभग बाटो बिग्रिएको छ, आएर हेर्दा हुन्छ। र एकपल्ट हामीले मैले बनाएको यो बाटो पनि हुन त म्युनिसिपालिटीले पैसा दियो, तर बनाउनु चाहिँ मेरै पालामा भएको यो। त्यहाँदेखि त 8 वर्ष भइसक्यो, कुनै सरकार आएर यहाँ काम कुरो गरेको छैन। र यति भन्दा म मेरो वक्तव्य यहीँ शेष गर्छु।
म यस विषयमा के भन्न चाहन्छु भनेदेखि यो बाटो पहिला पन्नी रोड थियो। हाम्रो यहाँ विक्रम दाईको नेतृत्वमा यो रोड बनाइयो। त्यसपछि आज स्टेटमा पनि टिएमसीकै सरकार, आज मिरिक म्युनिसिपालिटीमा पनि टिएमसीकै सरकार हुँदा पनि यो बाटोलाई कसैले पनि हेरेन। म बहुत ताल गएँ चेयरम्यान भएकोमा, तर चेयरम्यानले कुनै दिन पनि यसलाई निहालेर हेरिदिनु भएन। र यो बाटो चारपल्ट भयो योसँग हामीले हाम्रो आफ्नै पैसा लाएर आफूले ढुङ्गा किनेर तिनपल्ट चाहिँ रिपेयरिङ गरिसकेको थियौँ। त्यस पश्चात हामीले गर्न नसक्दाखेरि चाहिँ अजय एडवर्ड मराउमा आउनुभएको रहेछ। उहाँले हामीलाई उहाँसँग भेटेपछि उहाँले भन्नुभयो, म 100 ब्याग सिमेन्ट दिइहाल्छु, त्यसमा तपाईँहरूले थपेर बनाउनुपर्छ भन्नुभयो। र हामीले त्यसमा गाउँमा डोनेसन गरेर यताउता गरेर चन्दा उठाएर आज हामीले गर्नु लागिरहेको छौँ। विशेष यो पहल चाहिँ हाम्रो प्रशान्त भाइको थ्रुबाट भएको हो है, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन्छु। र यसरी नै आज फेरि भोलि पर्सिको दिन हाम्रो अजय एडवर्डज्यू आउनुहुन्छ होला, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन्छौँ यहाँनिर। र यसो भन्दै आज यो यस्तो अब नहिँड्ने, गाडी नहिँड्ने जग्गामा धेरै अब अहिले बाहिरबाट काउलेमा गाडी रिजर्भ गर्दाखेरि कुनै पनि गाडी नआउने, तर अब अहिले आउनेसम्म चाहिँ हामीले बनाएका छौँ। र अब यसले गर्दा त झन् राम्रैसँगले आउने हुन्छ। र यसो भन्दै मेरो यो वक्तव्यलाई यहाँदेखि माथिल्लो काउले, यो अब माथिल्लो काउले त पुरै राम्रै बाटो छ। यहाँ हाम्रो कर्मा जोजोको घरदेखि तल गैरी गाउँ, सेती खोला भयो, सेती खोलादेखि उता गैरी गाउँ, गैरी गाउँदेखि लिएर तपाईँको यता हाम्रो यहाँ शर्मा गाउँसम्म चाहिँ एकदमै नाजुक बाटो छ। र यसकारण अब यो बाटोलाई चाहिँ कसैले पनि हेरिदिनु भएको छैन। यसलाई चाहिँ अब राम्रोसँगले सरकारले हेरिदिनु पर्ने, हेरिदिनु भएको छैन। र भन्दै अब हामी भएन भनेदेखि अब यो ठुलो एमाउन्टको बाटो छ, अब लास्टमा भएन भने हामी राजु बिष्टलाई पनि ल्याउने प्रयास गर्छौँ।